यसलाई चाहिँ हङकङ पार्क भनिन्छ। यो हङकङ पार्कमा चाहिँ विशेष गरेर चराचुरुङ्गीको लागि चाहिँ एउटा वासस्थान बनाएको जस्तो, अथवा यसलाई चाहिँ एउटा चराचुरुङ्गीको एउटा चाहिँ चिडियाखाना हो। यसमा चाहिँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू पाइन्छ भनेर चाहिँ मैले सुनेको छु। चराचुरुङ्गीहरू चाहिँ सायद यो जालीभित्र चाहिँ रहेका छन् र तिनीहरूले भित्रैबाट चाहिँ आवाज पनि दिइरहेछ। कति जुरेलीको साउन्ड आवाज आइरहेछ भने त्यस्तै अरू पनि चराहरू रहेछन्। हेरौँ अब कुन कुन चराको दर्शन गर्न पाइन्छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला है त। एउटा चियाबारी, चिया जस्तो पनि देखिन्छ, तर चिया चाहिँ होइन रहेछ यो। के अरे, चराहरूलाई, चराचुरुङ्गीहरू चाहिँ रहेको रहेछ। बस्नको लागि होला, होइन, यो त बस्नलाई होइन, बसको लागि रहेछ। तपाईँहरू को को घुम्नु भएको छ पहिले यो ठाउँमा, होइन, यो पहिलेको पुरानो हुनुपर्छ। ओहो, वाटर फाउन्टेन छ है। रमाइलो गरेर म चाहिँ जाने भनेको माथि। केटाहरू चाहिँ यहाँबाट चाहिँ टक्क चढेर टपर टपमा आइपुग्यो। त्यो ट्विन टावर जस्तो देखियो भन्दा ट्विन टावरै भन्नु पर्ला होइन, लिप्पो। ल, यहाँबाट चाहिँ अलिकति काली नै लाग्दो रहेछ। चरा। यसरी चाहिँ यहाँ चाहिँ चरालाई वासस्थान सुरक्षित गरेको छ एउटा जङ्गलै जस्तो गरेर। ल हेर्नुहोस् त, यो सुगाहरू, सेतो खालको सुगाहरू। जस्तो चिसो चिसो मौसम। त्यहाँभित्र पनि गएर घुम्ने ठाउँ छ। त्योभित्र जानु मिल्छ मिल्दैन? आँप लटरम्मै फुल्या छ मजाले है। आँप फुलेको छ। यहाँबाट चाहिँ हामी हाम्रो भित्रै रमाइलो छ ठाउँ।
कुरा सुन, म तिमीहरूलाई एउटा कुरा सम्झाउँछु। यहाँ तिमीहरूको घर कहाँ पऱ्यो नेपालमा? कहाँ अरे? कालीदह अरे। ऊ त्यसो तेरो कहाँ? कहाँ? सिन्धुली? लामो दली को बस्छ? लामो दली त हो?
सिरिसेमा हौ, सिरिसे।
सिरिसेमा कुन चाहिँ हो?
यो चाहिँ प्याथमबाट आएको रे, प्याथम आरिदहबाट।
आरिदहको त अलि होइन होला। यो लामो दलीबाट को हो? माथि लामो दलीबाट को? रातो काइँला त उता बसिरहेको छ भित्र। रातो काइँला चाहिँ के छ नि? ल, अरू के होइन है। तिमीहरूलाई नेपाल ठिक छ कि हङकङ ठिक छ? हङकङै ठिक छ अरे। बाढी पहिरो आउँछ अरे। आउँदैन। जानुपर्छ नेपाल अब।